वर्तमानमा विश्व अशान्त छ। युद्ध, द्वन्द्व र भौतिक प्रतिस्पर्धाले मानवीय मूल्यहरू ओझेलमा परेका छन्। यस्तोमा बुद्धको उपदेश झन जरुरी बनेको छ।
नियम अनुसारले भनौँ न, अब हामीले सबभन्दा नि हामीले शील पालन गर्नुपर्ने हुन्छ। शील भनेको नियम, सदाचार व्यवहारमा ल्याउनु पर्ने होइन, नैतिकता भनौँ न, त्यो पालन गर्यो भने यो अशान्ति यो भएको सबै हटेर जान्छ।
कसैलाई नमार्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सदाचारी बन्नु र मदिरा नपिउनु बुद्धका पञ्चशील उपदेश हुन्। बुद्धले सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक आजीविका, सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधि गरी अष्टाङ्गिक मार्गको ज्ञान बाँड्नुभएको थियो। यो शिक्षा आत्मशान्तिदेखि विश्व शान्तिसम्मको मार्ग हुन्। बुद्धले तृष्णा त्याग्न, लोभ मेट्न र करुणा फैलाउन सिकाउनुभयो। आजको अशान्त समाजमा यी कुरा अत्यन्तै उपयोगी छन्। बुद्धका शिक्षाबाट प्रभावित मानिसहरूको सङ्ख्या विश्वभर बढ्दो छ। विश्वभर करिब 1 अर्ब बौद्ध धर्मावलम्बीहरू छन्, तर अरू धर्म मान्नेले पनि बुद्ध दर्शनलाई जीवनमा अपनाउन थालेका छन्। बौद्ध ग्रन्थमा भनिएको छ, जीवनमा एक पटक लुम्बिनी जानाले पाप मोक्ष हुन्छ, पुण्य प्राप्त हुन्छ। यही मान्यताले बौद्ध मार्गीमा आस्था राख्ने हजारौं पर्यटक र साधक लुम्बिनी पुग्छन्। कोलाहल, तनाव र हिंसाबाट टाढा शान्ति खोज्न मानिस लुम्बिनी आइपुग्छन्।
मृत्युलाई स्मरण गर्न सके, आफू अमर नभएको, नाशवान भएको कुरा मात्र सम्झिए पनि, लुम्बिनीमा आइकन त्यो मात्र सम्झिए पनि र बुद्धले जसरी जन्मेर कल्याण गर्नुभयो र कल्याण गरिकन अन्तमा बुद्ध भए पनि उहाँ अमर हुन सक्नु भएन, हामी पनि त्यही हो। त्यही भएर यो कुरालाई हामीले स्मरण गर्न सक्यौँ भने हामीमा भएका ती अशान्तहरू, ती कोलाहलहरू सबै धेरै शान्त भएर जानेछन्। यो जीवनको एक जिउने, शान्त जीवन जिउनेको एउटा कला हो।
अब यो थेरवाद, महायान र वज्रयानलाई यसलाई सुम्पेर यो लुम्बिनीको अध्यात्मता वर्ल्ड वाइड, विश्वव्यापी रूपमा हामीले फैलाउनुपर्छ।
लुम्बिनी बुद्धको जन्मस्थल मात्र होइन, विश्व शान्तिको आधारबिन्दु हो। अब लुम्बिनी गुरु योजनालाई तीव्रता दिँदै अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नु अत्यावश्यक छ। ध्यान, योग र आध्यात्मिक पर्यटन मार्फत लुम्बिनीलाई शान्तिको विश्वव्यापी केन्द्र बनाउन सकिन्छ। बुद्ध जयन्ती केवल एक धार्मिक पर्व होइन, यो शान्ति, आत्मचिन्तन र मानवताको उत्सव हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।